रुपन्देहीको जनतालाई हामी रास्वपा किन आएको, किन उदाएको र यसले के गर्न खोजेको छ, किन रास्वपाको आवश्यकता हो भन्ने कुरा अलिकति चाहिँ केन्द्रीय नेताहरूको उपस्थितिमा पनि नागरिकको घर घरमा पुगेर बुझाउनु पर्ने र यो हस्ताक्षर अभियानमा गाउँमा आइदिनु भएन, तपाईँहरू हाम्रो घरमा आइदिनु भएन भन्ने जुन गुनासो पनि भए भएर त्यो गुनासो सम्बोधन गर्नको लागि चाहिँ केही साथीहरू रहनुहुन्छ। तर बाँकी चाहिँ अब हाम्रो पूर्वनिर्धारित कार्यक्रमहरू जे छ, पार्टी सङ्गठन निर्माण लगायत अन्य कार्यक्रमहरूमा हामी फर्कन्छौँ।
घंटी रही तबे देश रही। हाँ। तबे नौजवान युवा लोग देश में रहिए, नहीं तो सब बाहर जाके पड़ी।
राज्यप्रतिको विश्वास, सरकारप्रतिको विश्वास चाहिँ लगभग शून्य अवस्थामा देखियो। मल खाद पाइएन, यो भएन। त्यहाँ जाँदा यो चाहिँ हाम्रो स्थानीय सरकारको अफिसहरूमा जाँदा, वडामा, पालिकामा जाँदाखेरि पनि हामी अपमानित भयौँ। त्यस कारणले हामीले आफ्नो चाहिँ पाउने अधिकार खोज्दाखेरि पनि पाइएन। सरकारै छैन जस्तो लाग्छ। जुन सरकार आए पनि, जुन पार्टी आए पनि हामीलाई चाहिँ केही सहयोग भएन भन्ने जुन किसिमको सरकारप्रतिको विश्वसनीयता चाहिँ शून्य अवस्थामा पुगेको यो दुर्भाग्य हो देशको लागि। किनभने जनताले जबसम्म आफूलाई सुरक्षित महसुस गर्न सक्दैन, जनताले चाहिँ आफूलाई सरकार भएको, राज्यले चाहिँ आफूलाई केही गर्छ भन्ने जुन आशा मर्दै जान्छ, यो चाहिँ समाजको लागि चाहिँ अत्यन्तै ठुलो दुःखद कुरा हो। यसले गर्दा चाहिँ समाज कता जाँदैछ, समाज कसरी चाहिँ हामीले सम्हालेर राख्ने भन्ने यो चाहिँ एकदम ठुलो विषय हो भन्ने लाग्छ। त्यस कारणले यो विश्वास जोगाउनका लागि पनि हामीले जुन सुरुवात गरेको 3 वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको यो सुशासन कायम गर्ने भन्ने विषय, भ्रष्टाचारको अन्त्य गर्ने भन्ने विषय, यो यति महत्त्वपूर्ण र यति यसको चाहिँ आवश्यकता देखिँदै आयो कि घर घरमा जनताहरूले चाहिँ त्यो विश्वास गुमाएको अवस्थामा त्यो विश्वासलाई कसरी हामीले अब सरकार छ मेरो देशमा, राज्य छ, राज्यले हामीलाई केही गर्छ भने त्यो विश्वास कसरी जगाउने भन्ने चाहिँ यो चाहिँ मेरो आजको जति पनि म विभिन्न घरहरूमा समाजमा छिर्दाखेरि चाहिँ यो अवस्था लाग्यो, देखियो।
रास्वपाले यो विश्वासमाथि खरो रूपमा उत्रिन सक्छ?
पक्कै पनि हामीले सुरुवातदेखि नै अब आदरणीय पार्टी सभापतिज्यूले जुन उद्देश्यका साथ यो अभियानको हामीले स्थापना गऱ्यौँ, यो पार्टी जुन स्थापना गऱ्यौँ, हामी त्यसैको लागि हो। त्यस कारणले पनि आज बिस्तारै चाहिँ जनतामा अब केही समाजले आशा गुमाउँदैछ भने अर्कोतिर उहाँहरूलाई सम्झाउनको लागि यो एउटा हो है, रास्वपा एउटा हो, घन्टी एउटा यस्तो पार्टी हो जसलाई चाहिँ हामीले टेस्ट गर्न भ्याएको छैन, टेस्ट गर्नुपर्छ भनेर त्यहीँसँगै अर्को घरको साथीहरूले भनिरहेको अवस्था पनि भएको हुनाले हामीलाई के विश्वास छ भने हामीले त्यो जिम्मेवारीमा पुग्नको लागि सबभन्दा पहिला त जनताकै साथ लिनुपर्ने छ। जनतालाई हामीले बुझाएर अनि डेलिभरी गरेर देखाउनु पर्ने भएको हुनाले त्यो लिड गर्ने एउटा चाहिँ दृढ सङ्कल्पसहित आएको हुनाले रास्वपा यसमा अडिग भएर लाग्छ।
अनि पार्टी सभापतिप्रतिको उहाँहरूको धारणा के पाउनुभयो 2 दिनसम्म हिँड्दाखेरि?
यही मैले उहाँहरूलाई भने, हामीले पार्टी सभापतिज्यूलाई हजुरहरूको यो एरियामा ल्याएर राख्नुपर्ने यो अवस्था छ, सरकारले चाहिँ जुन राजनीतिक प्रतिशोध साधेर यो अवस्थामा पुर्याएको छ, यसमा तपाईँहरूको साथ चाहिन्छ भन्दाखेरि उहाँ सबैजनाले रवि लामिछानेलाई अन्याय भएको छ, हामीले बुझेका छौँ, हामीलाई थाहा भएको छ र उहाँलाई न्याय दिनको लागि पनि हामी तपाईँहरूको साथमा छौँ भन्ने कुरा लगभग ठुलो जमातले चाहिँ भनेको पाइन्छ।
त्यो न्याय के अबको उपनिर्वाचनबाट मिल्ला त कि?
अब निर्वाचनकै बहस चाहिँ मैले अहिले गरिरहेको छैन। अब ठ्याक्कै नै अब अहिले हामी हस्ताक्षर अभियानमा छौँ र उहाँहरूसँग प्रतिक्रियाहरू लिइरहेका छौँ पार्टी सभापतिज्यूको विषय लगायत रास्वपाको विषयमा। अब अलि पछाडि फेरि निर्वाचनको विषयमा पनि त्यसमा घर दैलो गरौँला, बहस गरौँला, त्यति बेला निर्वाचनको छलफल गरौँला।
पार्टी पङ्क्तिलाई केही सन्देशहरू अथवा सुझावहरू केही दिनुभएको छ उहाँहरूले, जनताहरूले, नागरिकहरूको केही होला नि?
त्यो चाहिँ यहाँले महत्त्वपूर्ण प्रश्न पनि सोध्नुभयो, सायद हाम्रो पार्टीका साथीहरूलाई पनि यसले अर्थ राख्न सक्छ। चुनाव आएपछि अथवा चाहिँ आफ्नो आवश्यकताको लागि घर दैलो गर्ने होइन कि कुनै पनि बेला घर दैलो गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सँगसँगै हिँडेको हाम्रो पार्टीका साथीहरूलाई पनि त्यो रियलाइजेसन भएको छ, अहिले त्यो महसुस भइरहेको छ। ए हामी त चुनाव आएपछि अथवा हाम्रो काम परेपछि मात्रै जनता कहाँ पुग्ने होइन, जनताको बारेमा के भइरहेछ, अहिले भर्खरै ओडाले सहयोग गरेको छैन भने त हाम्रो सरकार चाहेन नि ओडामा गएर हामीले चाहिँ समन्वयकर्ताको भूमिका खेल्न सक्छौँ भन्ने चाहिँ त्यो बुझाइ भएको छ र हाम्रा साथीहरू त्यसमा चाहिँ अलिक गम्भीर भएर ओहो हामी चाहिँ यो केन्द्रबाट नेताहरू आएको बेलामा अथवा प्रदेशबाट नेता आएको बेला होइन कि हाम्रो क्षेत्रमा जति बेला पनि हामी हिँड्नु पर्दो रहेछ भन्ने उहाँहरूको बुझाइ पनि देखिएको छ।
जस्तो कि तपाईँहरू 2 दिनदेखि पार्टीको संसदीय दलको बैठकका लागि सबै सांसदहरू यहीँ आउनु भएको थियो रुपन्देही, अब कार्यक्रम के छ सर?
सम्भवतः हामी केही सांसदहरू अब समितिका बैठकहरू लगायतका कारणले आजदेखि फर्किनुपर्ने आवश्यकता पनि छ। केही साथीहरू फर्किँदै हुनुहुन्छ भने केही सांसदज्यूहरू बस्नु पनि हुन्छ अझै केही दिन। यो चाहिँ यो रुपन्देहीमा पार्टी सभापतिज्यू रुपन्देहीको भैरवा कारागारमा हुनुभएको कारणले पनि अब अलिकति रुपन्देहीको जनतालाई हामी रासोपा किन आएको, किन उदाएको र यसले के गर्न खोजेको छ, किन रासोपाको आवश्यकता हो भन्ने कुरा अलिकति चाहिँ केन्द्रीय नेताहरूको उपस्थितिमा पनि नागरिकको घर घरमा पुगेर बुझाउनु पर्ने र यो हस्ताक्षर अभियानमा गाउँमा आइदिनु भएन, तपाईँहरू हाम्रो घरमा आइदिनु भएन भन्ने जुन गुनासो पनि भए भएर त्यो गुनासो सम्बोधन गर्नको लागि चाहिँ केही साथीहरू रहनुहुन्छ। तर बाँकी चाहिँ अब हाम्रो पूर्व निर्धारित कार्यक्रमहरू जे छ, पार्टी सङ्गठन निर्माण लगायत अन्य कार्यक्रमहरूमा हामी फर्कन्छौँ। हस्, धन्यवाद।
जुन पुरानो पार्टीहरूले को गतिविधि हेरिएछ त्यसकारण हाम्रो राजसभाको उहाँहरू जुन किसिमले आउनुभएको छ त्यो किसिमले हामीले अब यो जुन दीपक बोरा बितेर यो निर्वाचन हुँदैछ नि त्यसको लागि हामी अब उहाँहरू आएपछि हामीलाई उहाँको हौसला नि बढ्छ भनौँ। हामी पनि पार्टीमा निरन्तरता लगाइरहेको छौँ। म पनि नेकपा एमालेको नगर महिलाको नगर अध्यक्ष भएर 2 वर्ष मैले कार्यकाल पनि चलाएँ। त्यसपछि मलाई अब त्यस्तै अब भनौँ न अब काम धेरै बढी लोड गर्ने, पद दिने बेलामा पदको बेलामा पदै नदिने, त्यसमा म पनि रुष्ट भएर 3 महिना भयो मैले राजसभाको सदस्यता लिएको भयो 3 महिना। यहाँ अब जनताहरू अब बाहिर निक्लिनु ननिक्लिए पनि तर भित्रभित्र राजसभालाई भोट हाल्ने भन्ने सबैको छ त्यो ऊ, तर भित्र बाहिर निक्लिनु भएको छैन, तर भोट चाहिँ अवश्य हामीले जितिन्छ जस्तो लाग्छ मलाई त राजसभाले। धन्यवाद।
नमस्कार, म सुरेना केसी गिरी। अहिलेको उपनिर्वाचनमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी यानि घन्टीबाट बहुत राम्रो माहौल बनिरहेको छ। म एउटा व्यवसायको हिसाबले पनि मेरो मोबाइल पसल छ, त्यसले पनि विभिन्न व्यक्तिहरू आउँदाखेरि उहाँहरूसँग कुरा गर्दाखेरि जुन पुरानो हुनुहुन्छ उहाँहरूले केही गर्न सक्नु भएन, विभिन्न समस्याहरूको पनि समाधान गर्न सक्नु भएन होइन। तर हामीलाई चाहिँ अहिले भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टीबाट धेरै आशा छ। हामी चाहिँ यस घन्टी पार्टीले केही गर्छ, यसमा जुन युवाहरू हुनुहुन्छ उहाँहरूको युवाहरूको जोस जागर देखेर पनि हामी चाहिँ एकदमै यस पार्टीप्रति धेरै नै आशा अपेक्षा राखेको छौँ भन्नुहुन्छ साथीहरूले।
ए भने राम्रो पाउनु भएको छ।
एकदमै राम्रो भएको छ मान।
जनताको प्रतिक्रिया कस्तो छ?
जनताको प्रतिक्रिया एकदमै धेरै राम्रो छ, एकदमै पोजिटिभ छ होइन। उहाँहरूले आफ्नो समस्या, हाम्रो समस्या अब सायद राष्ट्रिय स्वतन्त्र पार्टीले समाधान गर्छ कि भन्ने ठुलो आशा लिनुभएको छ र एकदमै सकारात्मकै हुनुहुन्छ यहाँको जनता।
यहाँले रवि लामिछानेलाई भेट्नुभयो, के भन्नुभयो?
हजुर, भेटियो। रवि सरले चाहिँ एकदम तपाईँहरू अगाडि बढ्नुहोस् होइन, तपाईँहरूले जनताको समस्याहरू बुझ्नुहोस् होइन, ती समस्याहरूलाई निराकरण गर्नुहोस्। हामी जति पनि केन्द्रका छौँ हामी उहाँ सरसँग सल्लाह गर्नुहोस्, हामी समस्या समाधान गर्नतिर हरपल रहन्छौँ भनेर भन्नुभएको छ।
पनि बेला घर दैलो गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सँगै हिँडेको हाम्रो पार्टीका साथीहरूलाई पनि त्यो रियलाइजेसन भएको छ, अहिले त्यो महसुस भइरहेको छ। ए हामी त चुनाव आएपछि अथवा हाम्रो काम परेपछि मात्रै जनता कहाँ पुग्ने होइन, जनताको बारेमा के भइरहेछ। अहिले भर्खरै ओडाले सहयोग गरेको छैन भने त हाम्रो सरकार चाहेन नि ओडामा गएर हामीले चाहिँ समन्वयकर्ताको भूमिका खेल्न सक्छौँ भन्ने चाहिँ त्यो बुझाइ भएको छ र हाम्रा साथीहरू त्यसमा चाहिँ अलिक गम्भीर भएर ओहो हामी चाहिँ यो केन्द्रबाट नेताहरू आएको बेलामा अथवा प्रदेशबाट नेता आएको बेला होइन कि हाम्रो क्षेत्रमा जति बेला पनि हामी हिँड्नु पर्दो रहेछ भन्ने उहाँहरूको बुझाइ पनि देखिएको छ।
जस्तो कि तपाईँहरू 2 दिनदेखि पार्टीको संसदीय दलको बैठकका लागि सबै सांसदहरू यहीँ आउनु भएको थियो रुपन्देही, अब कार्यक्रम के छ सर?
सम्भवतः हामी केही सांसदहरू अब समितिका बैठकहरू लगायतका कारणले आजदेखि फर्किनुपर्ने आवश्यकता पनि छ। केही साथीहरू फर्किँदै हुनुहुन्छ भने केही सांसदज्यूहरू बस्नु पनि हुन्छ अझै केही दिन। यो चाहिँ यो रूपन्देहीमा पार्टी सभापतिज्यू रूपन्देहीको भैरवा कारागारमा हुनुभएको कारणले पनि अब अलिकति रूपन्देहीको जनतालाई हामी रासोपा किन आएको, किन उदाएको र यसले के गर्न खोजेको छ, किन रासोपाको आवश्यकता हो भन्ने कुरा अलिकति चाहिँ केन्द्रीय नेताहरूको उपस्थितिमा पनि नागरिकको घर घरमा पुगेर बुझाउनु पर्ने र यो हस्ताक्षर अभियानमा गाउँमा आइदिनु भएन, तपाईँहरू हाम्रो घरमा आइदिनु भएन भन्ने जुन गुनासो पनि भए भएर त्यो गुनासो सम्बोधन गर्नको लागि चाहिँ केही साथीहरू रहनुहुन्छ। तर बाँकी चाहिँ अब हाम्रो पूर्व निर्धारित कार्यक्रमहरू जे छ, पार्टी सङ्गठन निर्माण लगायत अन्य कार्यक्रमहरूमा हामी फर्कन्छौँ। हस्, धन्यवाद।
धन्यवाद।